प्रकृतिले हामीलाई एउटा एउटा विशेषता दिएर यो धरतीमा पठाएको हुन्छ। त्यसैले आफूभित्र भएको क्षमता, आफूभित्र भएको खुबीलाई चिनेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। हतोत्साही नभइकन धैर्य गरेर निरन्तर आफ्नो मेहनतमा लाग्नुभयो भने अवश्य पनि तपाईँ अगाडिको तपाईँको गन्तव्य चुम्नलाई अवश्य पनि सफल हुन काबिल रहनुहुनेछ भन्दै आजको यो क्वेसन एन्सर सोल्युसनको श्रृङ्खला सुरु गर्न गइरहेको छु। एकैछिन तपाईँहरू यो क्वेसन हेर्दै गर्नुहोला। यो क्वेसन आज मैले कस्तो क्वेसन लिएर आएको छु भने यो यस्तो खालको क्वेसन चाहिँ योभन्दा पहिला आएको छैन, यो नयाँ प्याटर्न हो। यो हाम्रो एचआरडीले राखिदिएको डेमो क्वेसन मोडेल जुन प्याटर्न छ त्यसमा पनि राखिदिएको थियो, त्यही अनुसारको क्वेसन हो र यस्ता क्वेसनहरू पनि तपाईहरुले प्र्याक्टिस गर्न जरुरी छ। त्यही कारणले मैले आज यो अभ्यास गराउन गइरहेको छु। एकैछिन तपाईहरु ध्यान दिनुहोला यसमा, म केही सेकेन्डपछि फेरि फिडब्याकको लागि आउनेछु। सम्भवतः तपाईहरुले यो क्वेसन एन्सर सल्भ गरिसक्नुभयो होला भन्ने मलाई लागेको छ। अब हेर्नु त यहाँ 129 मा के छ त भने थाउम थानवा ख्वानगे इन्नन गसुन मोसनिका, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ। खुने सिक्ताङ भनेको छ। यहाँ हेर्नु त, खुने सिक्ताङ भनेको के हो त? कम्पनी भित्र को रेस्टुरेन्ट हो नि त, हैन? कम्पनी भित्रको रेस्टुरेन्ट हो नि। अब कम्पनी भित्रका मान्छेहरूले अथवा कम्पनीमा काम गर्ने मान्छेहरूलाई खानाको सुविधा दिलाउने उद्देश्यले कम्पनी भित्रैको एरियामा अथवा कम्पनीको नजिकै पाएक पर्ने ठाउँमा कतै खानेकुराको बन्दोबस्त गरेको हुन्छ। त्यस्तो रेस्टुरेन्टलाई के भन्छ? खुने सिक्ताङ भन्छ। हामीले त्यो बुझेका छौँ, हैन? हो, त्यही भएर अब हेर्नु त यहाँनिर खुने सिक्ताङ भनेको कस्तो आवरण लिन्छ त, त्यसले कस्तो आकृतिमा बनेको हुन्छ अथवा त्यसको विशेषता के हुन्छ भन्ने कुरासम्म जान्न जरुरी छ मिनिङ बुझ्दाखेरि तपाईहरुले। त्यही कारणले अहिले त्यस्तो तरिकाले बुझिएन भने खुने सिक्ताङ भनेको कम्पनीको रेस्टुरेन्ट मात्रै बुझ्नुभयो भने त्यसको विशेषताहरू नै के हो थाहा छैन भने, गहन रूपले अध्ययन गर्नुभएको छैन भने तपाईँ चुक्न सक्नुहुन्छ यो इक्जाममा भनेर मैले तपाईहरुलाई यो सजगता दिलाउनको लागि यो सूचित गर्न गइरहेको छु। जस्तै यहाँ हेर्नु त, आउने शब्दसँग खन्गे सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ नि, हैन? सम्बन्धित कुरा के हो, योसित मिल्ने कुरा, खुने सिक्ताङसँग मिल्ने कुरा यहाँ के हुँदो रहेछ त हेर्नु है। होइसा सारामदुल उये भनेको छ, हैन? कुन कम्पनीका मान्छेहरूको लागि खनमुर आनेछ भवनभित्र सिक्सारुल छेगुङहान सिक्ताङइम्निदा भनेको छ, खानेकुरा उपलब्ध गराउने खालको रेस्टुरेन्ट हो। बिल्कुल यही खुने सिक्ताङकै व्याख्या गरे जस्तो लाग्यो त, हैन? कम्पनीका मान्छेहरूलाई खानेकुरा चाहिँ उपलब्ध गराइदिने खालको रेस्टुरेन्ट हो भन्दाखेरि त ठिकै मिल्यो कि जस्तो लाग्यो। यसलाई जितेन अरूले भने यो सायद एन्सर होला, हेर्नु है। अनि खाकाउन गोसेछ छाना कफी를 쉽게 마실 수 있는 곳입니다 भनेको छ। नजिकैको ठाउँमा, कहाँको नजिक हो कहाँको, अब यो त अलपत्र भयो हेर्नु है। नजिकैको ठाउँमा चिया अथवा कफीलाई सजिलै गरेर पिउन सकिने ठाउँ हो भनेको छ यसले, हैन? अब नजिकैको त भनेको घरको नजिकै हो कि कम्पनीको नजिकै हो कि पसलको नजिकै हो कि के को नजिक के को नजिक, हैन? त्यही भएर यो चाहिँ मिल्ने कुरै भएन है। होइसा सारामुल उये भनेको छ कम्पनीको मान्छेहरूको लागि खनमुर आनेछ भवनभित्रको ठाउँमा, हैन? ख्वाइ를 제공하는 식당입니다। यो त फलफुलहरू प्रोभाइड गर्ने कम्पनीभित्रका मान्छेहरूलाई, हैन? कम्पनीभित्रका मान्छेलाई चाहिँ फलफुलहरू प्रोभाइड गर्ने ठाउँ हो भन्यो। अब यस्तोलाई त खुने सिक्ताङ त भन्दैन, हैन? फलफुल वितरण गर्ने पसल जस्तो कुरा भयो त, हैन? अब 2 र 3 त यहाँ मिलेन, हामीले हेरिसक्यौँ, हैन? अब एकमा अलि मिल्ला जस्तो भएको थियो, 회사를 फाङमुनान भनेको कम्पनीलाई भिजिट गरेको भन्ने भयो यहाँ चाहिँ है। सोन्निमधुरुल भनेको त्यस्ता पाहुना ग्राहक हैन, ग्राहकहरूलाई, गेस्टहरूलाई सिक्सारुल छेगोङ हानन सिक्ताङ इम्निदा तिनीहरूको लागि खानेकुरा चाहिँ उपलब्ध गराउने रेस्टुरेन्ट हो भन्छ। अब तिनीहरूलाई गेस्टहरूलाई को लागि कुनै सिक्ताङ तयार पारेको हो त होइन, त्यही भएर यो पनि मिल्ने कुरा भएन। खुरेसा छङदाबुन इल्बन इम्निदा। अब जाउँ हामी, यस्तै पहिला पनि आउँथ्यो तर यो फरक मोडालिटीमा आउन लागेको छ। यो चाहिँ यहाँ हेर्नु त 130 नम्बरमा यहाँ के छ त भने फिनखाने थुरुगाल खाजाङाल बाजुन घसुल खोरी सिप्छ्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई चाहिँ छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु त यस्तो क्वेसन त यस्तो त पहिला पनि सोध्थ्यो, तर एउटा वर्ड मात्रै राख्थ्यो नि त त्यहाँ हैन, यस्तो लामो वाक्य राख्ने चाहिँ दिन्थेन नि हैन। अब यो आउनेवाला छ। अब हेर्नु है, अबको इक्जाममा चाहिँ तपाईँलाई लामो लामो कुराहरू जोड्न मिल्ने खालको फिनखाने दिनेवाला छ, किन भन्दा डेमोमै त्यही राखिदिएको छ, त्यही कारणले यो पक्कै पनि आउँछ है। त्यही भएर यसको तयारी गर्न जरुरी छ। अब हामीले यसको अध्ययन गऱ्यौँ त खोङजाङ हेस इराल्ते भनेको छ हैन, कारखानामा काम गर्ने बेलामा एयछोगी를 इबुमेन भनेको के हो त? एयछोगी भनेको के हो त? हावा भरिएको लाइफ ज्याकेटले शरीरलाई चाहिँ सुरक्षा दिने हावा भरिएको लाइफ ज्याकेटलाई चाहिँ के भन्छ त? एयछोगी भन्छ हैन। एयछोगी를 입으면 भनेको काम गर्ने ठाउँ हैन, कारखानामा काम गर्ने बेलामा चाहिँ त्यस्तो हावा भरिएको खालको ज्याकेटलाई लगायो भने थविर थल निकिल सुइसुम्निदा भनेको छ। गर्मीलाई चाहिँ अलि कम अनुभूति फिल गर्न चाहिँ सकिन्छ भनेको छ। किन भन्दा त्यो लाइफ ज्याकेट त्यस्तो लगायो भने चाहिँ हावा भरिएको वाला त्यो लाइफ ज्याकेट लगायो भने हामीले के हुन्छ त भन्दा अलि शीतलो प्रदान गर्छ कि त्यसले हैन। त्यहाँ भएको हावाले गर्दा हामीलाई भित्र शरीरमा चाहिँ शीतलता प्रदान गर्छ, त्यस्तो पनि त्यसको गुण हुन्छ। अनि ओथोबाइर थाल्तेतो, अब हेर्नु है फेरि बाहिरी हावाबाट एट्याक गर्न पनि त्यसले रोक्छ नि त, हावाले हान्नबाट पनि रोक्छ, किन भन्दा हावा पक्क भरिएको त्यस्तो ज्याकेट लगायो भने। ओथोबाइरुल थाल्तेतो भनेको के त अटो मोटर बाइक चढ्ने बेलामा पनि है। अब हेर्नु त यस्तो मोटरसाइकल चढ्ने बेलामा पनि यहाँ मध्येको कुन चाहिँ बुँदा मिल्छ होला हेर्नु त। एयछोगी를 만드는 것이 좋겠습니다 भन्यो। यसले त के हो त त्यो हावा भरिएको त्यो ज्याकेट लाइफ ज्याकेटलाई हैन बनाउने कुरा चाहिँ राम्रो हुन्छ। कहाँ बसेर बनाउने भने त फेरि मोटरसाइकल चलाउने बेलामा बनाउने कुरा राम्रो हुन्छ हैन, त्यस्तो कुरा राम्रो हुन्छ भने मिल्छ त? मिलेन है। एयछोगी를 변화하는 것이 좋겠습니다 भनेको छ। त्यस्तो लाइफ ज्याकेट हावा भरिएको लाइफ ज्याकेटलाई परिवर्तन गर्ने कुरा चाहिँ राम्रो हुनेछ। कहाँ बसेर त? मोटरसाइकल चलाउने बेलामा भनेको छ है। मोटरसाइकल चलाउँदा चलाउँदै त्यो ज्याकेटलाई चाहिँ के गर्ने अरे? परिवर्तन गर्ने अरे। मिल्छ त? यो पनि झनै मिल्ने कुरै भएन कि यो त तारतम्य केही पनि मिलेन है। अब हेर्नु त एयछोगी를 선물하는 것이 좋겠습니다 भनेको छ। त्यस्तो एयर भरिएको ज्याकेटलाई चाहिँ उपहार दिने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। कहाँ बसेर त फेरि? बाइक चलाउने बेलामा। हेर्नु है, मिल्छ त? मिलेन है। एयछोगी를 착용하는 것이 좋겠습니다 भनेको छ। त्यो एयरको छोगी भनेको कि हावाबाट हामीलाई हावाले हान्नबाट रोक्नलाई लगाउने हो नि त त्यो त। अब त्यो चाहिँ के हो त भन्दा हाम्रो सेफ्टी अन्तर्गत पऱ्यो नि त होइन। सेफ्टी सामग्री लगाउँदा के हुन्छ त? छाग्यौँ हादा हुन्छ, छाग्यौँ हानन घसी छोखेसम्निदा भनेको छ है। त्यही भएर चाहिँ यो चाहिँ कम्प्लिटली मिल्छ जस्तो लाग्यो है। खुरेछ छङदाबुन साबनिम्निदा। यसै गरेर यस्तो नयाँ क्वेसन तपाईहरुले अहिलेको नयाँ मोडेलमा चाहिँ हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। यस्ता खालका क्वेसनहरू चाहिँ मैले तपाईहरुलाई अबदेखि बारम्बारै यस्तो नयाँ नयाँ प्याटर्नहरू सबै परिचय गराउँदै र नयाँ नयाँ कसरी कस्तो तरिकाले के कुराहरू राखेर त्यहाँ झुक्याउन सक्छ त ती कुराहरूको मैले अभ्यास निरन्तर गराउनेछु। मेरो भिडियोलाई फलो गर्दै गर्नुहोला भन्ने पनि मैले कामना गर्न चाहन्छु र यही भाद्र 1 गतेदेखि यस्तै खालका क्वेसन प्याटर्नहरू बनाएर अनि तपाईहरुलाई धेरैभन्दा धेरै प्र्याक्टिस गराउने मेरो उद्देश्य लक्ष्य रहेको छ। त्यसैले तपाई त्यो क्लास इन्ट्री गर्न अथवा त्यो क्लासमा बस्न चाहनुहुन्छ भने तयारी भइसकेको साथीहरूको लागि पनि त्यो उपयोगी हुन्छ। त्यही कारणले तपाई भदौ 1 गतेदेखि हाम्रो यहाँ सङ्गोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि. बागबजारमा सम्पर्क गरी त्यो क्लास लिन सक्नुहुनेछ भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।